सक्ने हो भने हाम्रो पर्यटक ठुलो रूपमा हामी व्यवस्थित हुनेछौँ। आदरणीय मित्रहरू, यहाँका हामीले पूर्वाधार साथीहरूले भन्नुभयो ठेला औद्योगिक क्षेत्र, अहिले पनि हामी त्यसलाई व्यवस्थित गर्ने दौरानमा छौँ र व्यवस्थित नभइसकेको अवस्था छ र मान्य सांसदज्यूहरूले त्यसलाई शीघ्र व्यवस्थापन गर्ने कुराहरूमा यहाँहरू अग्रसर हुनुहुनेछ भन्ने आशा पनि लिएका छौँ। र यहाँको प्रदेशको भारतसँग जोड्ने जुन महाकाली नदीको पुलको कुरा यहाँ आइरहेको छ, तर कुरामा मात्रै सीमित छ। यो कुराहरूलाई पनि, यो कामहरूलाई पनि यो मान्य सभासदज्यूहरूले पार्लियामेन्टमा दरिलो तरिकाले उठान गरेर शीघ्र यो पुललाई यदि निर्माण कार्य सञ्चालन गर्ने हो भने यो 7 नम्बर प्रदेश एउटा ठुलो पर्यटकीय क्षेत्रमा हामी त्यसलाई रूपान्तरण गर्न सक्नेछौँ। हामीले देखिरहेका छौँ यही उत्तराखण्डको रुद्रपुर शिक्षा क्षेत्रमा ठुलो औद्योगिक क्षेत्र निर्माण भएको छ र त्यहाँ उत्पादन भएको सामानहरू हामीले वीरगञ्ज नाकाबाट भित्राएर कञ्चनपुर ल्याउनु पर्ने अवस्था छ। हामी कञ्चनपुरका उपभोक्ताहरूले यत्रो लामो सफरमा भाडा, त्यत्रो लामो भाडा तिरेर त्यो मूल्यलाई उपभोग गर्नु, त्यो वस्तुलाई उपभोग गर्नु परेको अवस्था छ। यदि यो महाकाली नदीमा यो पुल हुने हो भने, यसलाई हामीले अन्तर्राष्ट्रिय नाकाको रूपमा यसलाई डेभलप गर्ने हो भने हाम्रो त्यो उपभोग वस्तुहरू हामी सुपथ मूल्यमा यहाँ उपलब्ध गर्नेछौँ।